साथीहरू, कल्पना गर्नुहोस् त, यो संसारमा पैसा होइन, समय नै जीवन हो। समयलाई पैसा जस्तै बेचिने, किनिने र लगानी हुने एक निर्दयी भविष्यमा छिर्छौँ, जहाँ एक सेकेन्ड पनि हराउनु भनेको जीवन गुम्नु हो। कमाउने, खर्च गर्ने र आफ्नो उमेर बढाउने भनेकै समय। धनीहरू शताब्दीभर बाँच्छन्, गरिबहरू हर सेकेन्ड हर मिनेटसँग जुध्छन्। एउटा मामुली युवकले जब अनन्त वर्ष हात पार्छ, पुरै प्रणाली कापिन्छ। आज हामी एक इन टाइमको यस्तो दुनियाँमा प्रवेश गर्दैछौँ जहाँ हरेक टिकटिकले मृत्यु नजिक्याउँछ। यहाँ समय नै पैसा हो, अर्थात् मानिस 25 वर्ष पुगेपछि बढ्दैन, तर बाँच्नको लागि शरीरमा भएको काउन्टडाउन टाइम खर्च गर्नुपर्छ। समय सकियो भने बस मानिस त्यही बेला मर्छ। काम गरेर समय कमाइन्छ, घन्टा, मिनेट, सेकेन्ड शरीरको हातमा अङ्क झैँ ब्लिङ्किङ हुन्छ। कहानीको सुरुवातमा देख्न सकिन्छ एकजना विल स्यालेस नाम गरेको व्यक्ति र उसको आमा, जो एउटै उमेरको देखिन्छ, कारण 25 वर्ष पुगेपछि मानिस बढ्दैन यस दुनियाँमा। स्यालेस एक गरिब मजदुर हुन्। बाँच्नको लागि उसँग हातमा सिर्फ 23 घन्टा। उसलाई थाहा छ यदि आज काम गरेन भने भोलिसम्म बाँच्न सकिँदैन। स्यालेसको आमा, जसको 3 दिन मात्र समय हुन्छ, आधा घर भाडा तिर्छ। केही विशेष कामले बाहिर जाँदैछु, कामबाट फर्केपछि बस स्टपमा मलाई भेटा भन्छ स्यालेसलाई र राम्रो खाना खाऊ भनेर स्यालेसलाई आफ्नो 30 मिनट दिन्छ। सडकमा मानिसहरू एक एक मिनेट बचाउन दौडिँदै गरेको सबैलाई हतारमै देखिन्छ। महँगी दिनदिनै बढ्दै जान्छ। स्यालेस पनि दौडिँदै एक कफी सपमा पुग्छ। देख्छ कि हिजोको भन्दा कफीको मूल्य पनि बढिसकेको थियो। हिजो एक कप कफीको लागि 3 मिनट, तर आज 4 मिनट। स्यालेस र उसको साथी बोरेल त्यहाँबाट कफी लिएर काम गर्ने कारखानातिर लाग्छ। देखिन्छ कुनै मानिस टाइम सकेर सडकमै मरिरहेको। काम सकेर आफ्नो समय लिन काउन्टरतिर जान्छ, तर पहिलाको भन्दा आजको सिफ्टमा 1 घन्टा कम तलब दिन्छ। स्यालेसलाई धेरै रिस उठ्छ, तर के गर्ने, केही गर्न सकिँदैन। विरोध गर्छ, कम्पनीले सुन्दैन। त्यसपछि स्यालेस एक बारमा पुग्छ। उसको साथी बोरेल पनि त्यहीँ हुन्छ। उनीहरूले देख्छ कि एक अनौठो मान्छे जसको नाम हेनरी थियो, उसको हातमा 116 वर्ष समय चम्किरहेको थियो। उसको वरिपरि मानिसहरू झुमिरहेको हुन्छ, कारण उसको समय लुट्नलाई। स्यालेसलाई लाग्छ यस्तो धनी मान्छे डेटनमा जस्तो खतरनाक क्षेत्रमा जहाँ लुटपाट चोरी मात्र हुन्छ। स्यालेसलाई अचम्म लाग्छ। स्यालेस त्यस धनी व्यक्ति हेनरी भएको ठाउँमा जान्छ र भन्छ, तिमी यहाँबाट निस्किहाल, नत्र कोही आएर तिम्रो घडी साफ गरिदिन्छ। हेनरी नबुझे चाहिँ गर्छ। स्यालेसले फेरि भन्छ, मेरो मतलब तिम्रो समय सबै चोरी गर्छन्, मान्छेहरू सबैजना तिमीलाई हेरिरहेका छन्, छिटोभन्दा छिटो यहाँबाट निस्किहाल भन्छ। ठिक त्यसै बेला थ्रेट नामको ग्याङ आउँछ, धनीहरूको समय लुट्ने कुख्यात टोली। स्यालेसको साथी बोरेलले स्यालेसलाई तानेर त्यहाँबाट निस्क्यौँ भनेर केही परसम्म लिएर जान्छ, तर स्यालेस रोक एकछिन, मलाई यो सब हेर्नु छ भन्छ। बोरेल भन्छ, यो सब उसको किस्मत हो, हामी यो सब लफडामा पर्नुहुन्न। स्यालेस बोरेललाई भन्छ, मलाई यो हेर्नु छ, तिमी घर जाऊ। जति गरे पनि स्यालेस नमानेपछि बोरेल स्यालेसलाई त्यहीँ छोडेर जान्छ। ग्याङले ती धनी मानिसलाई घेर्छ र भन्छ, सही सलामत तिम्रो समय हामीलाई दिन्छौ कि लडेर जबरजस्ती गरौँ? त्यस धनी व्यक्ति हेनरी मलाई 1 मिनट चाहियो भन्दै टोयलेटतिर जान्छ। यो सब स्यालेसले हेरिरहेको हुन्छ। स्यालेस पनि पछि पछि टोयलेट जान्छ। ग्याङको एकजना सदस्य पनि हेनरीको पछि नै थियो। स्यालेसले ढोकाले हानेर लडाउँछ र हेनरीलाई त्यहाँबाट भगाउने कोसिस गर्छ। हेनरीको कलरमा समातेर बाहिर रोडतिर दौडिन्छ। थ्रेट ग्याङका मान्छेहरू पनि पछि पछि लखेट्दै आउँछ। भाग्दै भाग्दै एउटा सटर छेउमा रहेको ढोका खोलेर भित्र छिर्छ र लुकेर बस्छ। ग्याङका मानिसहरू त्यही आइपुग्छ। ढोकालाई 2-4 लात हान्छ र स्यालेसले भित्रबाट लक गरेको हुन्छ। एकछिनपछि ग्याङका सबै मानिसहरू त्यहाँबाट जान्छ। त्यसपछि स्यालेसले हेनरीलाई एउटा खाली फ्याक्ट्रीमा पुर्याउँछ। हेनरी डराएको हुन्छ, थाकेको पनि र जीवनबाट हार मानेको। स्यालेसले सोध्छ, किन यहाँ, किन तिमी यहाँ मर्न खोज्दै थियौ? हेनरी बिस्तारै भन्छ, किनकि यो संसार मेड टु फेल हो। धनीहरू सधैँ बाँचिरहन् भनेर गरिबहरू मर्नै पर्ने गरी समय नियन्त्रण गरिएको छ। स्यालेस अचम्ममा पर्छ। हेनरी अझ भन्छ, हामी धनीहरूसँग इनफ टाइम छ, तर जीवनको मिनिङ हराइसकेको छ, म बाँचेर थाकिसकेँ। हेनरीले स्यालेसलाई गोजीबाट निकालेर रक्सी पिलाउँछ। स्यालेस भन्छ, तिमीलाई आरामको जरुरत छ, तिमी आराम गर, तिमी नडर, म तिम्रो समय चोर्दिनँ भन्छ। हेनरी भन्छ, चोर्नु पनि हुन्न। दुवैजना त्यहीँ निदाउँछ। उज्यालो हुन्छ। स्यालेस अझै निदाउँदै थिए। हेनरीको निन्द्रा खुल्छ र बिस्तारै स्यालेस छेउमा गएर 5 मिनट मात्र आफूलाई राखेर बाँकी सबै 100 साल स्यालेसलाई दिन्छ र त्यहाँबाट स्यालेसले थाहा नपाउने गरी आफ्नो बाटो लाग्छ। केही समयपछि स्यालेस बिउजन्छ र आफ्नो सामुन्ने रहेको हेनरी त्यहाँबाट गायब भइसकेको देखिन्छ। त्यसपछि आफ्नो हाततिर हेर्छ, देख्छ कि उसको समय 100 साल बढेको हुन्छ। उनी उठेर अगाडि रहेको सिसाको झ्यालतिर हेर्छ। झ्यालमा लेखेको थियो, don't waste my time. केही पर देख्छ कि एक नदीमाथि बनेको पुलमाथि हेनरी बसिरहेको। स्यालेस त्यतै दौडिन्छ। हेनरीको समय सकिँदै थियो। एकछिनमा हेनरीको समय सकिन्छ र मर्छ। पुल मुनि नदीमा खस्छ। स्यालेस दौडिँदै त्यहीँ पुग्छ, तर हेनरी मरिसकेको हुन्छ। हेनरीको लास पानीमा बगिरहेको स्यालेसले देख्छ। त्यहीँनिर एउटा खम्बामा सीसीटीभी क्यामेरा पनि थियो। त्यसपछि स्यालेस दौडिँदै बोरेलको घर पुग्छ र आफूसँग भएको समय देखाउँछ। बोरेल छक्क पर्छ, तिमीले यत्रो समय कहाँबाट हात पारिस् भन्दै। स्यालेसले हिजो भएको सबै घटना बोरेललाई बताउँछ।
स्यालेसले 10 साल समय बोरेललाई दिन्छ। त्यसपछि स्यालेसको आमालाई देख्न सकिन्छ। घर आउन बस चढ्न खोज्छ तर उनीसँग पर्याप्त समय हुँदैन, कारण हिजोभन्दा बसको भाडा डबल भएको थियो। उनीसँग 1.5 घन्टा मात्र थियो, बसको भाडा 2 घन्टा लाग्छ भन्छ बस ड्राइभरले। रिक्वेस्ट गर्छिन् तर ड्राइभरले मान्दैन, बरु दौडिन सुरु गर्नुहोस् भन्छ। हिँडेर घरसम्म आउनलाई लगभग 2 घन्टा लाग्थ्यो। स्यालेसकी आमा दौडिन सुरु गर्छ। रोडमा दौडिरहेको गाडीलाई रोक रोक भन्दै हात दिन्छ तर कसैले रोक्दैन। यता स्यालेस बस स्टेसनमा आफ्नो आमालाई कुरेर बसेको हुन्छ। बस आइपुग्छ तर बसबाट उसको आमा झर्दैन। उसलाई चिन्ता हुन्छ। त्यसपछि स्यालेस पनि दौडिन थाल्छ यताबाट। उता आमा चाहिँको समय झन्झन कम हुँदै गएको थियो। यताउति हार गुहार गर्दै दौडिरहेको हुन्छ रोडमा। केही पर पुगेपछि स्यालेसले दौडिँदै आइरहेको आफ्नो आमालाई देख्छ। समय मात्र 9 सेकेन्ड बाँकी थियो। दुवैजना तेज तेज दौडिन थाल्छ। अब उनीहरू एक अर्का नजिक आइपुगिसकेको थियो। आमा चाहिँको समय नै सकिसकेको हुन्छ र त्यहीँ स्यालेस माथि नै ढल्न पुग्छ र आफ्नो प्राण त्याग्छ। यो दुःख सहन स्यालेसलाई धेरै गाह्रो हुन्छ। केही समय त्यहीँ रोएर बस्छ, भाव विभोर हुन्छ, ठुलो सहरमा चिच्याउँदै रुन्छ। त्यसपछि अर्को दृश्यमा हामी देख्न सक्छौँ पुलिस अर्थात् टाइम किपर रेमोनलाई। उसले हेनरीको लास फेला पार्छ। केही समय अगाडि उसले देखेको थिए त्यही व्यक्ति 100 साल टाइम लिएर डेटोनमा घुमिरहेको, तर आज कसैले लुटेर ज्यान लिएको छ भन्छ र अनुसन्धान अगाडि बढाउँछ। टाइम किपर रेमोनले खम्बामा रहेको सीसीटीभी क्यामेरा देख्छ। अब स्यालेसको एकमात्र लक्ष्य थियो समयको खेल सञ्चालन गर्ने धनीहरूलाई चुनौती दिनु। त्यसपछि स्यालेस आफ्नो हातमा भएको सयौं वर्ष लिएर धनीहरूको सहर न्यू ग्रिनविचतिर लाग्छ। डेटोन छोडेर बीच बोर्डरमा टोल तिर्दै अघि बढ्छ। न्यू ग्रिनविच एउटा अर्को विश्व झैँ लामो सफा सडकहरू, महँगा डिजाइनर भवनहरू, मानिसहरू हतार नगर्ने, किनकि समयसँगै उनीहरू अनन्त बाँचिरहेका छन्। स्यालेस एक लग्जरी क्यासिनोभित्र छिर्छ। त्यहाँ सहरका सबै धनीहरू, टाइम ब्यारोनहरू भेला भएका हुन्छन्। यता टाइम किपर रेमोन्डले सीसीटीभी फुटेज चेक गर्छ। पत्ता लाग्छ कि हेनरीको हत्या स्यालेसले गरेको हुनसक्छ र स्यालेसमाथि अनुसन्धान सुरु गर्छ। कहाँ जान्छ, के गर्छ, सबै नजर राख्न थाल्छ। स्यालेसले त्यहीँ भेटिन्छ फिलिप्स वाइस, संसारका थोरै धनी मानिसमध्ये एक हातमा हजारौँ वर्ष। उसकी छोरी साल्भिया वाइस, 25 वर्षकै रूप तर सयौँ वर्ष बाँचिसकेकी सुन्दरी, धनीहरूको फेसन, ग्ल्यामर, लग्जरीको प्रतिबिम्ब। स्यालेस क्यासिनोको टाइम पोकरमा बस्छ। सबै उसलाई गरिबको कपडामा आएको असामान्य आँखाले हेर्छ। स्यालेसको हातमा इयर्स धेरै छन् तर व्यवहार भने त्यही डेटोनको सडक खाल्टोमा हुर्किएको जस्तो। धनीहरू अचम्म। फिलिप्स र स्यालेस बीच ठूलो दाउ खेलिन्छ। स्यालेसले साहस गरेर 50 सालको दाउ राख्छ। सबैले सास रोक्छ। फिलिप्स भन्छ, तपाईँ अहिले जवान हुनुहुन्छ, तपाईँलाई सायद यो कुरा थाहा छैन होला, यहाँ गरेको सानो गल्तीले तपाईँको ज्यान पनि जान सक्छ। मेरो सल्लाह यो छ कि तपाईँ फर्केर जानुहोस्। स्यालेस भन्छ, सायद तपाईँ हुन तपाईँको घडी बोलिरहेको छ। यहीँ भेट्छ स्यालेसलाई फिलिप्सको छोरी साल्भिया। स्यालेसले सबैलाई चकित पार्दै जित्छ। मेचमै उसको टाइमर प्लस 50 साल बढ्छ। धनीहरूको सहरमा पहिलो खेलमै भाग्य पल्टाएको गरिब। फिलिप्स भन्छ, तिमी खतरा छौ तर इन्ट्रेस्टिङ। स्यालेसले एक जबरजस्त कार पनि किन्छ। फिलिप्स स्यालेसलाई आफ्नै महलमा हुने प्राइभेट पार्टीमा निम्तो दिन्छ। स्यालेस जान्छ पनि। देख्छ महल स्वर्ग जस्तो, पहाड जस्तै ठुला काँचका घर, चारैतिर बडीगार्ड्स, धनीहरूको अभिमान र शक्ति। फिलिप्सले आफ्नो पत्नीहरू र छोरीसँग परिचय गराउँछ। यही पार्टीमा स्यालेसलाई फिलिप्सकी छोरी साल्भियासँग नजिकबाट जान्ने मौका पाउँछ। दुईजना कुराकानी गर्न थाल्छ। साल्भिया स्यालेसबाट एकदमै प्रभावित हुन्छ, किनकि स्यालेस पैसा समयबाट होइन, फेयरलेस एटिट्युडबाट जिउँदो देखिन्छ। साल्भियासँग एकछिन डान्स पनि गर्छ स्यालेसले। साल्भियाले अर्को टाइम जोन अथवा डेटोनबाट आएको कुरा थाहा हुन्छ। साल्भियाले सधैँ बडीगार्डको वरिपरि र कसैको बन्धनमा लामो समय जिन्दगी जिउँछ। तिमी जस्तै स्वतन्त्र भएर जिउन मन छ भन्छ स्यालेसलाई। यो सब फिलिप्स र उसका पत्नीहरूले हेरिरहेको हुन्छ। त्यसपछि स्यालेसले साल्भियालाई बाहिर लिएर जान्छ एउटा समुद्र छेउमा। स्यालेस कपडा फुकाल्न थाल्छ। यो देखेर साल्भिया भन्छ, तिमी पागल हौ। स्यालेस समुद्रमा पौडी खेल्न थाल्छ। एकछिनपछि साल्भिया पनि पानीमा पौडी खेल्न पुग्छ। बिस्तारै दुवैजना नजिकिँदै थियो। केही समयपछि साल्भियाको बुवा फिलिप्स पनि त्यहीँ आइपुग्छ, साल्भिया साल्भिया भन्दै कराउँदै, र साल्भिया घर जान्छ। एकछिनमा स्यालेस पनि पुग्छ। फेरि पार्टीको इन्जोय गर्दै थियो। पार्टी नसकिँदै टाइम किपरले खबर पाउँछन्, हेनरीले स्यालेसलाई आफ्नो समय स्वइच्छाले दिई मरेको होइन, चोरी भएको मानिन्छ। टाइम किपर रेमोन एक अनुभवी, कठोर नियममा चल्ने मान्छे। उसको टोलीसहित फिलिप्सको महलमा छिर्छ। स्यालेसलाई समात्छ र माथि एक कोठामा लिएर जान्छ। रेमोन्डले यत्रो समय तिमीसँग कहाँबाट आयो भन्दै सोध्छ। स्यालेस भन्छ, हेनरीले मलाई आफ्नो स्वइच्छाले दिएको समय हो, अरू पोकरमा जितेको हो भनेर आफ्नो बचाउ गर्छ। तर रेमोन्डले यो कुरा मान्दैन र स्यालेसको सबै समय फ्रिज गर्छ, जस्तो ब्याङ्कको खाता बन्द गरिएको होस्। बस 2 घन्टा छोडिदिन्छ यहाँबाट डेटोनसम्म पुग्नलाई। यसको केही समयपछि रेमोन्डको टिमलाई धक्का मुक्का गर्दै त्यहाँबाट उम्केर स्यालेसले साल्भियालाई होस्टेज बनाउँछ र गन कन्सर्टमा राखेर साल्भियालाई समातेर बाहिर भाग्छ। साल्भिया एकदमै डराएको हुन्छ। उसले यति नजिकबाट मृत्यु कहिले देखेकी थिएन। स्यालेसको एकमात्र उद्देश्य सिस्टम भत्काउन र हेनरीको सत्य सिद्ध गर्न। बाहिर आएर साल्भियालाई आफ्नो कारमा बसाएर त्यहाँबाट भाग्छ। रेमन्ड र उसको टिम पछि पछि कार लिएर लखेट्दै आउँछ। जबरजस्त कार रेसिङ हुन्छ। केही पर पुगेपछि रेमन्डको कार एक ट्रकमा ठोकिन्छ। स्यालेस त्यहाँबाट भाग्न सफल हुन्छ। धेरै पर पुगेपछि कार रोक्छ र आफ्नो समय हेर्छ, तर समय निकै कम्ती भइसकेको हुन्छ। स्यालेसले साल्भियासँग तिम्रो 1 घन्टा देऊ भन्छ। साल्भिया भन्छ, हेनरीलाई जस्तै मलाई नि मारिदिन्छौ कि के हो, मेरो 1 सेकेन्ड पनि दिन्न तिमीलाई भन्छ। ड्याडले भनेको कुरा मान्नुपर्ने रहेछ, म घर जान चाहन्छु भन्छ। स्यालेस भन्छ, तिमी मेरो जिउँदो रहने एकमात्र विकल्प हो, म तिमीलाई जान दिन्न भन्छ। त्यसपछि फेरि त्यहाँबाट कार लिएर स्पिडमा भाग्छ। केही पर पुगेपछि पहिले हेनरीले आत्महत्या गरेको पुल छेउमा पुग्छ। भयानक एक्सिडेन्ट हुन्छ, उनीहरू सिधा पुल मुनि खस्न पुग्छ र दुवैजना बेहोस हुन्छ। एकछिनमा त्यहाँ लुटेरा ग्याङ पनि आइपुग्छ। समय हेर्छ तर समय सकिनै लागेको थियो स्यालेसको। साल्भिया अलिकति होसमा थियो, उसको समय पनि लुटिदिन्छ उनीहरूले। यतिकैमा पुलिसको गाडीको साइरन बजेको सुन्छ। उनीहरू तुरुन्त भाग्छ त्यहाँबाट। त्यसको एकछिनमा होस आउँछ तिनीहरूलाई। साल्भियाले टाइम हेर्छ, बस उसँग 30 मिनट मात्र बचेको थियो। मेरो समय कहाँ गयो कहाँ गयो भनेर यताउति हेर्न थाल्छ। त्यसपछि तिनीहरू त्यहाँबाट निस्केर बोरेलको घर पुग्छ। रेमन्डको टिम पनि स्यालेसको कार एक्सिडेन्ट भएको ठाउँमा आइपुग्छ। बोरेलको घरसम्म पुग्दा स्यालेससँग जम्मा 3 मिनट टाइम बाँकी रहन्छ। स्यालेस बोरेल बोरेल भन्दै ढोकामा हान्न थाल्छ। एकछिनमा बोरेलको श्रीमती ग्रेटा आएर ढोका खोल्छ। बोरेल खोइ भनेर स्यालेसले सोध्छ। ग्रेटा भन्छ, तिमीले दिएको समयको रक्सी पिएरै मर्यो। स्यालेस धेरै दुखी हुन्छ। अब बस 2 मिनट मात्र बाँकी रहन्छ उनीहरूसँग। अब के गर्ने भनेर आत्तिन्छ साल्भिया। स्यालेस साल्भियाले कानमा लगाएको झुम्का हेर्दै, मलाई भरोसा छ यो पक्कै ओरिजिनल हो। त्यसपछि त्यहाँबाट हतार हतार भाग्न थाल्छ। बन्द हुनै लागेको ज्वेलरीको सटरले रोक रोक भन्छ तिनीहरूले। भित्रबाट आज बन्द भइसक्यो, पछि आऊ भन्छ। साल्भियाले आफ्नो झुम्का निकालेर भित्रतिर हुर्काइदिन्छ। सटर बिस्तारै खुल्छ र त्यस झुम्काको 48 घन्टा दिन्छ। दुवैजनाले 24-24 घन्टा बाँड्छ र त्यहाँबाट निस्केर डेटोनको गल्लीतिर घुम्न थाल्छ। स्यालेसले साल्भियाका ड्याड फिलिप्सलाई कल गर्छ र टाइम किपर रेमन्डलाई देऊ भन्छ। उताबाट रेमन्ड भन्छ, कति चाहिएको हो तिमीलाई? स्यालेस भन्छ, टाइम लाइनमा भएको 1000 साल, त्यति बाँच्नको लागि तिमी जिन्दा रहे तब न भन्छ रेमन्डले। त्यसो भए त्यो 1000 साल डेटोनको गरिबहरूलाई बाँड्देऊ भन्छ। त्यसपछि स्यालेस र साल्भिया फेरि गल्लीतिर हिँडिरहेको देख्न सकिन्छ। यो कस्तो ठाउँ हो, सबै एक अर्काको समय चोरी लुटपाट गर्छन् भन्छ साल्भियाले। गरिबहरू बाटोमा मरिरहेको देख्छ साल्भियाले। त्यसपछि उनीहरू स्यालेसको घर आइपुग्छ। साल्भियाले सोध्छ, तिम्रो परिवार कहाँ छ? स्यालेस भन्छ, समयको अभावले मेरो आमा बित्नुभयो र ड्याड पनि म सानो छँदै बितेको भन्छ। साल्भिया एक धनी बाउकी छोरी, प्रोटेक्टेड लाइफमा हुर्किएकी, तर आज सारा सेक्युरिटी बर्बाद भइसकेको छ। स्यालेस भन्छ, अब तिमीले बाँच्नको लागि टाइम कमाउनु पर्छ। डेटोनमा गरिबहरू मरेको र स्यालेसको यो सब सुनेर भन्न थाल्छ, धनीहरूले किन यतिको वर्ष लुकाएर राखे जसले गर्दा धेरै गरिबहरू मरे। सायद तिमी ठिक छौ स्यालेस, सिस्टम नै रङ छ। अब साल्भिया स्यालेसको साइडमा खुल्ला रूपमा उभिन्छ र भन्छ, let's steal time and give it back. यो क्षणदेखि साल्भिया होस्टेज होइन, स्यालेसको साथी, लडाकु एक सहक्रान्तिकारी बन्छिन्। स्यालेस र साल्भियाले टाइम लोन ब्याङ्कमा आक्रमण गरेर भित्र छिर्छ, जहाँ धनीहरूले गरिबहरूलाई दिनदिनै टाइम ऋण दिन्थे ब्याजमा र जीवन कमाउँथे। साल्भिया र स्यालेसले सेफ खोलेर हन्ड्रेड्स अफ इयर्स सबै बाहिर निकाल्छ र बाहिर लाइनमा बसेका मानिसहरूलाई आज फ्रीमा जति टाइम चाहिन्छ भित्र आएर लुट भन्छ। सबै मानिसहरू ब्रह्म लुट गर्न थाल्छन्। त्यसको केही समयपछि टाइम किपर रेमन आइपुग्छ। सबैजनालाई त्यहाँबाट भगाउँछ। लुटेको सबै समय गरिबहरूलाई बाँड्छ साल्भिया र स्यालेसले। उनीहरूले एकपछि अर्को गर्दै सहरका सबै टाइम ब्याङ्कहरू लुट्दै जान्छ र सबै डेटोनका गरिबहरूलाई बाँड्दै जान्छ। यो सबै टाइम ब्याङ्क साल्भियाका ड्याड फिलिप्सकै थियो। टाइम किपर रेमन्ड धेरै दबावमा हुन्छ। उसको हातमा केही हात परिरहेको हुँदैन। फिलिप्स एकदमै क्रोधित हुन्छन्। एक एक गर्दै उसका इयर्सबाट भरिएका टाइम ब्याङ्क लुटिँदै थियो। उसका इकोनोमिक साम्राज्यले बिस्तारै ढल्दै थियो। अब स्यालेस मात्र अपराधी नभई साल्भिया पनि अपराधी हुन्छ उनीहरूको नजरमा, तर गरिबहरूको लागि भगवान। क्रान्ति सुरु भइसकेको हुन्छ। एक रात साल्भिया र स्यालेस रोमान्स गर्दै थिए। खट्टा आवाज आउँछ। उनीहरू अत्तनपत्त कपडा लाउन थाल्छ र बाहिर हेर्दा रेमनको टिम वरिपरि घुमिरहेको थियो र उनीहरू भएको ठाउँतिरै आउँछ। उनीहरू त्यहाँबाट निस्किँदै थियो। ठिक सामुने रेमनको टिम आइपुग्छ। उनीहरू सिसाको झ्याल फोडेर त्यहाँबाट हाम फालेर भाग्छ। रेमनको टिम पनि त्यही झ्यालबाट हाम फालेर लखेट्दै आउँछ। बेतोडले भाग्न थाल्छ उनीहरू। रेमनको टिम पनि फायर गर्दै गर्दै पछि पछि आउँछ। फनक्क फर्केर स्यालेसले पनि फायर गर्न थाल्छ ड्याङ ड्याङ। त्यसपछि फेरि भाग्न थाल्छ। भाग्दै भाग्दै उनीहरू एउटा बसमा चढ्न पुग्छ। समय तिरेर भित्र छिर्छ, तर ड्राइभरले उनीहरूलाई चिन्छ। तिमीहरू उत्र भन्छ, तर स्यालेसले ड्राइभरलाई एक्स्ट्रा टाइम दिन्छ। त्यसपछि ड्राइभरले गाडी भगाउँछ। रेमनको टिम त्यहाँबाट फर्कन्छ। साल्भिया र स्यालेस एउटा होटलमा पुग्छ। उनीहरूले पुरै होटल बुक गर्छ ताकि अरू कोही व्यक्ति त्यहाँ आउन नपाउन्। यता थ्रेड ग्याङको मान्छेहरू पनि स्यालेसलाई आफ्नो पुरा शक्ति लगाएर खोजिरहेको हुन्छ। स्यालेसले समय बाँडिदिएको गरिबहरूलाई धम्क्याउँदै कहाँ छ भनेर सोध्न थाल्छ। साल्भिया अब स्यालेसको सहयोद्धा मात्रै होइन, प्रेमिका पनि बन्छिन्। स्यालेसलाई भेटेर खुसी थिइन्। यता।
थ्रेड ग्याङका मानिसहरूले साल्बिया र स्यालेस बसेको ठाउँ पत्ता लगाउँछ र एक्कासी उनीहरू बसेको होटलमा आइपुग्छ। समातेर गन ताक्न थाल्छ र ग्याङका लिडरले समयको जुवा खेल्न अफर गर्छ स्यालेसलाई। जो जित्छ ऊ जिउँछ, जो हार्छ ऊ मर्छ। यो खेलमा स्यालेस पनि कम थिएन। उसको बुवाले सिकाएको गजब ट्रिक थियो स्यालेससँग। स्यालेस रेडी हुन्छ। गेम सुरु हुन्छ। ग्याङका लिडरले सबै समय आफूतिर तान्छ। अब स्यालेससँग मात्र 21 सेकेन्ड बाँकी थियो। अचानक बुवाले दिएको ट्रिक याद आउँछ। ग्याङका लिडर आफूले जितिसकेकोमा ढुक्क थियो। हल्का ध्यान भड्किने बित्तिकै स्यालेसले ग्याङको लिडरको सबै समय आफूतिर तान्न सफल हुन्छ। सबैजना हातमा हेर्दै थिए। स्यालेसले अर्को हातले गन निकालेर सबैलाई मारिदिन्छ। ग्याङको लिडरको पनि समय खत्तम हुन्छ, ऊ पनि मर्छ र उनीहरू त्यहाँबाट भाग्छ। उता फिलिप्सले आफ्नो टाइम ब्याङ्कबाट लुटिएको समय सबै गरिबहरूले बाँडिएपछि सबै चिजको मूल्य बढाउन थाल्छ। महँगी तेबर हुन्छ डेटोनमा। यो कुराले स्यालेसलाई पछुतो हुन थाल्छ। यो सब किन गरेर मैले भन्दै, मैले गर्दा फेरि गरिबहरू मर्छन् भनेर। साल्भिया भन्छ, हामी के लड्न बन्द गर्ने त अब? स्यालेस भन्छ, जसरी नै नजित्ने रहेछ भन्छ। साल्भिया भन्छ, त्यसो भए गरिबहरूलाई कसरी बचाउन सक्छ त? स्यालेस भन्छ, हजारौँ लाखौँ चाहियो हामीलाई। साल्भियाले योजना बनाउँछ। योजना अनुरूप साल्भिया गनसहित आफ्नो ड्याडको सेन्ट्रल टाइम ब्याङ्क ग्रिनविच पुग्छ र म सेरेन्डर गर्न चाहन्छु भन्छ। फिलिप्सका बडीगार्ड्सहरूले साल्भियातिर गन ताक्छ, तर साल्भियाले पहिल्यै त्यस बडीगार्डमा स्यालेसलाई पनि घुसाइसकेको हुन्छ। साल्भिया गन भुइँमा राखेर आफ्नो ड्याड फिलिप्सतिर अगाडि बढ्छ। गार्डहरूले त्यहीँ रोक भन्छ। त्यसपछि साल्भिया भन्छ, पहिलाको भन्दा गार्ड बढेको रहेछ तपाईँको। फिलिप्स भन्छ, तिम्रो लागि जरुरत थियो। यति मात्र के भनेको थियो। स्यालेसले फिलिप्सको कन्सर्नमा गन ताक्छ। गार्डहरूले पनि स्यालेसतिर गन ताक्छ, तर स्यालेसले गन तल राख नत्र जे पनि हुन सक्छ। त्यसपछि सबै गार्डले गन भुइँमा राख्छ र दुईजना भएर फिलिप्सलाई भित्र लिएर जान्छ। फिलिप्स भन्छ, तिमी आफ्नै ड्याडको समय लुट्दैछौ। साल्भिया भन्छ, चोरीको घरमा चोरी गर्न के को आपत्ति भन्छ। स्यालेसले भित्र सेफ खोल्छ र भित्र गएर हेर्छ। देख्छ कि फिलिप्ससँग 1 अरब साल थियो। उठाएर बाहिर लिएर आउँछ। फिलिप्स आफू सत्य हो भनेर आफू अमर बन्नलाई कोही न कोही त मर्नै पर्छ भन्छ। स्यालेस रिसले आगो हुन्छ र ऊतिर गन ताक्छ, तर आफूलाई सम्हाल्दै भन्छ, अब कोही अमर हुँदैन, खास गरी तिमी जस्तो मान्छेलाई अमर बनाउन कसैले ज्यान दिनेवाला छैन भन्छ। यो सँगै फिलिप्सले चलाएको नियन्त्रण गरेको साम्राज्य पुरै कोल्याप्स हुन्छ। यो कुरा सबैतिर फैलिन्छ। अरब साल टाइम लिएर साल्भिया र स्यालेस फेरि डेटोनतिर फर्किन्छ। रेमन्डको टिम अझै उनीहरूलाई खोज्दै थिए। रेमन्ड उनीहरूको पिछा गर्दा गर्दै आफ्नो टाइम रिफिल गर्न बिर्सिन्छ। देख्ने बित्तिकै गोली हान भन्छ। हजारौँ गोली बर्सन्छ साल्भिया र स्यालेस चढेको गाडीमाथि। अन्तत उनीहरू डेटोन पुगेरै छाड्छ र टाइम बाँड्न सुरु गर्छ। यतिकैमा रेमन्डको टिम पनि त्यहीँ आइपुग्छ। फेरि भाग्न सुरु गर्छ तिनीहरू भिडलाई छिचोल्दै। अझै पनि छोड्दैन रेमन्डले, लखेट्दै आउँछ। उनीहरू एकान्त ठाउँमा दौडिरहेको हुन्छ। त्यहीँ आइपुग्छ रेमन्ड। रेमन्डलाई आफ्नो टाइम सकेको थाहै हुँदैन उनीहरूलाई पक्राउ गर्ने धुनमा। यतिखेर टाइमको याद आउँछ उसलाई। आफ्नो हात हेर्छ, सकिन जम्मा 4 सेकेन्ड बाँकी थियो। 4 सेकेन्ड पुरो भएपछि रेमन्ड मर्छ। साल्भिया र स्यालेस एक अर्कालाई अँगालो हाल्दै रुन थाल्छ र कहानीको अन्त्य हुन्छ।